राजेन्द्र लिङ्गदेन र कमल थापा फेरि एक ठाउँमा उभिएका छन्। अर्थात् राजेन्द्र नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालबीच पार्टी एकता भएको हो। पार्टी विभाजन नगर्ने भन्दै गीता छोएर कसम खाए पनि अध्यक्षमा पराजित भएसँगै निर्मल निवास र लिङ्गदेनलाई आरोप लगाएर 4 वर्ष अगाडि बाहिरिएका कमल थापा फेरि पुरानै घरमा फर्किएका हुन्। अघिल्लो हप्ता राप्रपाको केन्द्रीय कार्यालय धुमबाराहीमा एकताको हस्ताक्षर गरेका लिङ्गदेन र थापाले बुधबार भने राष्ट्रिय सभागृहमा औपचारिक कार्यक्रम गर्दै एक ठाउँमा उभिएको औपचारिक घोषणा गरे। एकता सभामा बोल्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले कमल थापा पार्टीमा नहुँदा अपूर्ण जस्तो लागिरहेको र अब पूर्ण भएको बताएका छन्। थापाले पार्टी छाडेर गएपछि रिक्तता भइरहेको भन्दै मनमा एक प्रकारको रिक्तता भइरहेको र आज त्यो पूरा भएको लिङ्गदेनको भनाइ छ। साथै उनले पार्टीलाई कसैले पनि एक्लै चलाउन नसक्ने भन्दै सबै मिलेर अघि बढ्नुपर्ने बताउँदै पार्टी अध्यक्षको हिसाबले आफूले त्यसको नेतृत्व लिने पनि उल्लेख गरेका छन्।
देशको भूराजनीतिक अवस्था, संवेदनशीलताका कुरा गर्थ्यौँ र यो ठुला राजनैतिक दलहरूले गर्ने गलत व्यवहार र क्रियाकलाप र सत्ता स्वार्थका लागि सत्तासँग जोडेर उनीहरूले राख्ने वैदेशिक सम्बन्ध, यो सबैलाई हामीले जोडेर विश्लेषण गरेर के भन्थ्यौँ कि ठुला राजनैतिक दलहरूको क्रियाकलापको कारण नेपाल भूराजनीतिक चक्रव्यूहमा फस्न सक्ने खतरा छ भनेर हामीले विश्लेषण सुनाउँथ्यौँ। तर त्यो अनुमानको कुरा थियो, तर आज त्यो कुरा सत्य प्रमाणित भएको छ। अहिले नेपालको वर्तमान राजनीतिक परिस्थितिमा विदेशीहरूको कुन प्रकारको चलखेल र प्रभाव छ भन्ने कुरा नाङ्गो आँखाले देख्न सकिने गरी
सोही एकता सभालाई सम्बोधन गरेका राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डासँगै देश नै सङ्कटमा रहेकाले निस्वार्थ पार्टी एकता गरेको उल्लेख गरेका छन्। एकताको उद्देश्य नै हिन्दू राष्ट्र र राज संस्थाको रक्षा गर्दै भ्रष्ट शासन व्यवस्थाबाट देश र जनतालाई मुक्ति दिने दुई उद्देश्य मात्रै रहेको भन्दै उनले सोही कारण आफू अध्यक्ष लिङ्गदेनलाई खाली कागजमा हस्ताक्षर गरिदिन्छु भनेको समेत स्मरण गरेका छन्। साथै उनले देश अत्यन्तै कठिन परिस्थितिबाट गुज्रेको भन्दै प्रमुख राजनीतिक दलहरूको अकर्मण्यताले बेरोजगारी बढेको, बाह्य शक्तिको चलखेल बढेको, लोकतन्त्रको आवरणमा सर्वसत्तावाद हाबी हुनुका साथै आर्थिक सङ्कट बढेको समेत उल्लेख गरेका छन्।
नवनिर्वाचित अध्यक्ष मेरो आत्मीय प्रिय भाइ राजेन्द्र लिङ्गदेनलाई बधाई दिएर सहयोगको आश्वासन दिएको थिएँ। विभिन्न कारणले गर्दाखेरि म घर छोडेर गएँ, मन खुसी थिएन। अहिले प्रकारान्तरले फेरि घर फर्कँदाखेरि मलाई लाग्छ, मलाई लागेको थियो गीता छोएर पार्टी फुट, कसम खाएर पनि पार्टी फुटाएको, हारेर भागेको आरोप प्रकारान्तरले निराकरण भयो होला भन्ने पनि ठानेको छु। यद्यपि त्यसमा सत्यता थिएन।
यसरी पुनः राप्रपामा फर्किएका थापाले दोस्रो वरीयता समेत पाएका छन्। पञ्चायत र बहुदल कालमा मात्रै होइन, गणतन्त्रमा समेत शक्तिको अभ्यास गर्न भ्याएका थापाले 2078 फागुन 25 गते राप्रपा परित्याग गरेका थिए। राप्रपा नेपाल नामक नयाँ पार्टी गठन गरे पनि उनीसँग साङ्गठनिक बल थिएन भने शक्ति पनि कमजोर बन्दै गएको थियो। सधैँ शक्तिमा रहन रुचाउने थापा निरन्तर क्षीण हुँदै गएको शक्ति पुनः आर्जन गर्ने उद्देश्यसहित राप्रपा फर्किएको विश्लेषण भइरहेको छ। जेएनजी आन्दोलनपछि पार्टीहरू टोटफुट र एकताको क्रम चलिरहेका बेला राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल एकीकृत भएका हुन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।